नमस्कार, म एस्. के. अाकाश। तपाईहरूले हेर्दै हुनुहुन्छ एस्. के. च्यानल। आज म तपाईँहरूको माझमा कविता लिएर आएको छु। नवउदयमान कवि हुनुहुन्छ जनार्दन अाचार्य शिदूल। उहाँको कोरोना युद्ध विरुद्धको युद्ध यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गर्दै आजको यो बसाइमा यो कविता यहाँहरू माझमा प्रस्तुत गर्दैछु। कस्तो लाग्छ यहाँलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। साथै हाम्रो यस एस्. के. च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब प्रस्तुत छ जनार्दन अाचार्य शिदूलको कविता कोरोना विरुद्धको युद्ध। स्वीकार्नुहोस्।
गुराँस तिमी ढकमक्कै फुल्यौ होला है, गुराँस तिमी ढकमक्कै फुल्यौ होला है, हरियो तिम्रो शरीर कोमल मुनालिक बैस जोवन, छपक्क रातो साडीमा बेरिएर, छपक्क रातो साडीमा बेरिएर, आहा सजिएकी हौली नयाँ दुलही झैँ, सधैँ मेरा लागि वसन्तको बहार लिएर आउने तिमी, सधैँ मेरा लागि वसन्तको बहार लिएर आउने तिमी, माफ गर, माफ गर सकिन तिमीलाई भेट्न यो वसन्तमा, असमर्थ छु तिम्रो शीतलताको रसस्वादन गर्न। माफ गर सकिन तिमीलाई भेट्न यो वसन्तमा, असमर्थ छु तिम्रो शीतलताको रसस्वादन गर्न। महिनौ हुन लाग्यो गुप्तवासमा काटिरहेछु कोरोनाको कहरले, महिनौ हुन लाग्यो गुप्तवास काटिरहेछु कोरोनाको कहरले। तिमी मुस्कुराउन नछाड्नु, तिमी मुस्कुराउन नछाड्नु, तिमी त छेउ एक जो सबैलाई प्रेम गर्छौ। तिमी मुस्कुराउन नछाड्नु, तिमी त छेउ एक जो सबैलाई प्रेम गर्छौ। दुनियाँ त अझै स्वार्थमै डुबेको छ, युद्ध जितको बिगुल सँगै फर्किने छु एक दिन। दुनियाँ त अझै स्वार्थमै डुबेको छ, युद्ध जितको बिगुल सँगै फर्किने छु एक दिन। अनि चुमौला तिम्रा लालीपत्र, अनि चुमौला तिम्रा लालीपत्र, सैर गरौला तिम्रा नयनभित्र फुकाउँदै गुप्तवासका स्मृतिहरू। अनि चुमौला तिम्रा लालीपत्र, सैर गरौला तिम्रा नयनभित्र फुकाउँदै गुप्तवासका स्मृतिहरू। कोइलीको कुहु कुहु धुनसँगै भरौला मन अनि पेट, कोइलीको कुहु कुहु धुनसँगै भरौला मन अनि पेट, खाँदै चुत्रा काफल र सेलु, बस जित्न देऊ मलाई कोरोनाको युद्ध, बस जित्न देऊ मलाई कोरोना विरुद्धको युद्ध। जनार्दन अाचार्यले लेख्नुभएको यो कविता यहाँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया स्वरूप कमेन्ट गरिदिनुहोला। साथै हाम्रो यस च्यानल एस्. के. च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।